नेपालमा पनि पत्रकारितासँगै विभिन्न सामाजिक क्रियाकलापमा सहभागी भइरहनुभएका एउटा यसै अभियानका सहयोगी, मलेसियामा लामो समय रगत पसिना बगाएका युवा व्यक्तित्व देवेन्द्र सुर्केलीलाई यस कार्यक्रमका केही अनुभवहरू साथमा हामीले भोलिका दिनहरूमा गर्ने क्रियाकलापहरूको बारेमा केही सुझाव दिइदिन हुन म देवेन्द्र सुर्केलीलाई हार्दिक अनुरोध गर्दछु। ताली पिटेर स्वागत गरिदिनु हुन अनुरोध गर्छु।
कार्यक्रम सञ्चालक सुनिलजीलाई हार्दिक धन्यवाद। यो एउटा सानो अवधारणा पत्र पेश गरिएको थियो, तयार पारिएको थियो, यसलाई बाँडिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथि लगायत अन्य अतिथि र यहाँ सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन टक्र्याउँदछु, स्वीकार्नुहोस्। र यो मलेसियामा नेपाली अवस्था र फर्केपछिको योजनाबारे छलफल प्रस्तावना भन्ने एउटा सानो प्रस्तावना पत्र चाहिँ म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। म यो प्रस्तुत गर्नुभन्दा अगाडि केही आफ्ना कुराहरू पनि राख्नेछु। म 2007 साल, सन् 2007 को साथमा म चाहिँ विद्यार्थीको रूपमा मलेसिया प्रवेश गरेको थिएँ। मलेसिया प्रवेश गर्ने बित्तिकै त्यहाँको पत्रकारितासँग म नजिक भएँ। नेपाली पत्रकारिता, हामीले गरिरहेको पत्रकारिता मलेसियन सरकारको लागि अवैधानिक थियो, तर हामीले सम्पूर्ण नेपालीहरूको मनमुटुमा बस्न सक्ने हामीले पत्रकारिता गरेका थियौँ भन्ने हामी अहिले पनि गर्वको साथ भन्ने गर्छौँ। यहाँ हामीले जति हाम्रो भेटघाटको क्रममा, अनुभव सेयरिङको क्रममा हामीले भन्ने गर्छौँ। त्यो बेलादेखि नै मैले एउटा मनमा राखेको थिएँ, मलेसियामा नेपाली बारेको एउटा पुस्तक बनाउनु पर्ला। तर त्यो कलेक्सन, त्यो सङ्ग्रह गर्नको लागि धेरै नै मेहनत चाहिने भएको हुनाले गर्दाखेरि त्यो त्यतिकै थाँती रह्यो। तर यसै वर्ष मैले मलेसियामा नेपाली साहित्य भन्ने पुस्तक चाहिँ प्रकाशन गरेँ र गएको जेठमा मैले मलेसियामै त्यो पुस्तक विमोचन गर्न सफल भएँ। र मलेसियामा नेपाली भन्ने पुस्तककै सार संक्षेपलाई मैले चाहिँ यसमा यो आजको प्रस्तावनामा मैले चाहिँ ल्याएको छु र यसलाई मैले चाहिँ थोरै समरीको रूपमा म यहाँ भन्नेछु। अब सबैभन्दा पहिले मलेसियाको संक्षिप्त परिचय म यहाँलाई भन्ने गइरहेको छु। यो मलेसिया चाहिँ दक्षिण एसियामा पर्ने एउटा तिनतिर समुद्रले घेरिएको, त्यो दक्षिण एसियामा पर्ने हो, दक्षिण पूर्वी एसियामा पर्ने, दक्षिण पूर्वी एसियामा पर्ने मलेसिया चाहिँ तिनतिर समुद्रले घेरिएको छ, जसलाई चाहिँ अङ्ग्रेजीमा पेनिसुलर र नेपालीमा भन्दाखेरि चाहिँ शिश्नकार देश हो। यो सङ्घीय शासन तर राजाबाट शासित मुलुकको रूपमा चिनिएको मलेसियामा 13वटा राज्य रहेका छन्, 6 स्थान भने केन्द्रशासित रहेका छन्। ती 6 केन्द्रशासित मध्ये कुआलालुम्पुर र पुत्रजाया पनि पर्दछन्, जसमा 3,28,600 वर्ग किलोमिटर रहेको त्यस देशकोमा 1,31,600 वर्ग किलोमिटर रहेको छ। त्यो चाहिँ सभा सराक, यो चाहिँ यता पेनिन्सुलरमा चाहिँ 3,28,600 वर्ग किलोमिटर रहेको छ भने सभा सराकमा चाहिँ 1,31,600 वर्ग किलोमिटर रहेको छ। अनि यो मलेसिया र सभा सराकको दूरी, बिचको दूरी चाहिँ 722 किलोमिटर रहेको छ र मलेसियाको कुल जनसङ्ख्या चाहिँ 3,22,58,658 सन् 2018को यो चाहिँ उहाँ जनगणना अनुसार यो चाहिँ मैले यसको लिङ्क पनि राखेको छु, तपाईँले यो लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। मले भूमिपुत्र भन्छ त्यहाँको ओराङ अस्लीलाई भूमिपुत्र भन्छ। मले, भूमिपुत्र, चाइनिज, इन्डियन यहाँको मुख्य जनसङ्ख्या ओगट्ने यहाँको जनताहरू हुन् भने थाइल्यान्ड, सिङ्गापुर, ब्रुनाई र इन्डोनेसियासँग यसको सीमाना जोडिएको छ। यस मलेसियामा चाहिँ सन् 1875मा पहिलोचोटि त्यहाँ चाहिँ पेराक युद्ध भएको थियो, पेराक वार भनेर चिनिन्छ। त्यहाँ चाहिँ ब्रिटिसले पहिलोचोटि त्यहाँको युद्ध दबाउनुको लागि त्यहाँको स्थानीय फौजी भनेको छ, त्यहाँ दबाउनु लागि पहिलोचोटि गोर्खालीहरूले त्यहाँ पुर्याइएको थियो। र नेपालीहरूको प्रवेश सबैभन्दा पहिलोचोटि चाहिँ सन् 1875 भएको मानिन्छ। त्यस पछाडि सन् 1920मा चाहिँ रनबो अस्ट्रेलियन गोल्ड माइन कम्पनीले एउटा पानी जहाजभरि आँट्ने जति नेपालीहरू भेटे त्यो पानी जहाजमा पुर्याएर चाहिँ त्यहाँ सुनखानीमा काम गर्ने भनेर पुर्याइएको रहेछ। तर त्यो सुनखानी तत्कालै सुचारू हुन नसकेपछि त्यो पुर्याइएको नेपालीहरू ती नै घरजम गरेर बसेको रहेछन्। र स्वर्गीय भक्तबहादुर राणा चाहिँ सन् 1947मा हिँड्दै यहाँ नेपालदेखि नै उहाँ यहाँदेखि बङ्गलादेश हुँदै बर्मा पुग्नुभयो, बर्मादेखि थाइल्यान्ड पुग्नुभयो। थाइल्यान्डदेखि उहाँले आफ्नो अनुभव पनि हामीसँग सेयर गर्नुभएको थियो, हिँड्दै नै मलेसिया पुग्नु भएको रहेछ। त्यहाँ चाहिँ उहाँ पुग्दाखेरि त्यहीँको स्थानीय मगरै, उहाँ राणा मगर, उहाँको त्यहाँको स्थानीय मगरसँगै विवाह हुन पुगेछ भने चाहिँ पहिले नै त्यहाँ चाहिँ बस्ती, नेपालीहरूको बस्ती बसिसकेको त्यहाँबाट पनि पुष्टि हुन्छ। अनि मलेसिया इमर्जेन्सी बिचमा दोस्रो विश्वयुद्धमा पनि मलेसिया पुगेका छन्। दोस्रो विश्वयुद्धमा जापानीहरू चाहिँ यता इन्डियासम्म आइपुगेको थियो, तर त्यो बेला पनि गोर्खालीहरू चाहिँ मलेसियासम्म पुगेको पाइन्छ भने सन् 1947देखि 1960सम्म मलेसियामा चाहिँ त्यो मलेसिया इमर्जेन्सी उनीहरूको आन्तरिक गृहयुद्ध भएको थियो।
हेलो, कहाँ सर? हजुर,
त्यो बेला चाहिँ त्यहाँ स्थानीय त्यहाँको सेना नै त्यहीँ टुकडी त्यहीँ राखिने गरी चाहिँ लगिएको थियो।
थाहा छैन नि मलाई त।
पछि त्यहाँ रहने नेपालीहरूलाई चाहिँ त्यहाँको सरकारले
खोइ थाहा छैन नि मलाई त। उही बोल्नै पर्छ त नम्बर।
एउटा नेपाली गाउँ नै बनोस् भनेर गोर्खा काम्पुङ भनेर जग्गा नै दिएको थियो।
गर्नुहोस् है त, म फोन गर्छु है त। ल ल।
त्यहाँ नेपाली पढाउनको लागि, नेपाली भाषा उन्नतिको लागि स्कुल बना, मन्दिर बना भनेर त्यहाँ गोर्खा काम्पुङ भनेर जग्गा दिएको थियो। र त्यो जग्गामा पछिबाट हामीले बुझ्न जाँदाखेरि त्यहाँ घरहरू चाहिँ बनाइएन छ र नेपालीहरू आफ्नै तरिकाले त्यहाँको जीवनयापन सुरु गरेपछि त्यो जग्गा फेरि सरकारले नै लिएर त्यो फेरि सरकारले आफै नै लिएको भन्ने बुझिएको छ। र त्यहाँको नेपालीहरूको, स्थानीय नेपालीहरूको चाहिँ एउटा संस्था छ, गोर्खा एसोसिएसन नामक संस्था छ, त्यो अझै पनि त्यो संस्था चाहिँ जीवितै छ। पछिबाट मलेसिया विकसित हुँदै गइसकेपछि नेपालीहरू चाहिँ यो सिङ्गापुरको बाटो, थाइल्यान्डको बाटो, पछिबाट त अझै त्यहाँको धेरैहरूको कथा पढ्न सकिन्छ। उनीहरूले चाहिँ समुद्र नाउको सहारामा, डुङ्गाको सहारामा, त्यस पछाडि माछाको बिचमा बसेर सब्जी राखेको ट्रकको भित्र पसेर पनि मलेसिया पुगेको कथाहरू भेटिएको छ।
नमस्कार भन न। कता कता हुनुहुन्छ?
उहाँहरूसँगको सेयरिङमा उहाँहरूले बताउनु भएको छ। र सन् 2001 सालदेखि चाहिँ त्यहाँ नेपालीहरूले चाहिँ मलेसियामा कामदारको श्रमको लागि चाहिँ लगिएपछि चाहिँ त्यहाँ नेपालीहरू मलेसियामा ओहिरिन थालेको र पछि भारतपछि दोस्रो सबैभन्दा बढी नेपालीहरू पुगेको देश समेत बन्न सकेको थियो मलेसिया चाहिँ।
यहाँ के देख्नु कहिले हो र? हजुर हजुर, मलाई थाहा थिएन। अनि अहिले उता फोनमा आयो नि, उहाँले उता हस्पिटल हुनुहुन्छ भनेर फोन आयो त्यो अहिले।
र त्यहाँ विभिन्न वैधानिक अवैधानिक ढङ्गले पुगेका हुनाले त्यहाँ सरकारले स्पष्ट नेपाली यति छन् भन्ने उहाँहरूले त्यसको आँकडा दिन सकेका थिएनन् र हाम्रो आफ्नै आँकडा अनुसार चाहिँ झन्डै 8 लाख नेपाली चाहिँ थिए भनेर हामीले धेरैचोटि भन्दै लेख्दै आइरहेको थियौँ।
ए ल ल, अनि केही अलिक सुधार छ नि? ल।
यो मलेसियामा नेपाली पुगिसकेपछिको गतिविधिहरू म थोरै एकदमै संक्षिप्तमा मैले यहाँ राखेको छु। व्यवसाय यो सन् 2002मा चाहिँ नेपाल हाउस त्यहाँ नेपालीहरू चाहिँ बढी मात्रामा त्यहाँ पुग्न थालिसकेपछि नेपाली रेस्टुरेन्टको आवश्यकता पऱ्यो र नेपाल हाउस चाहिँ त्यहाँ कोतराया भन्ने ठाउँमा सबैभन्दा पहिला खोलियो। त्यो कोतराया चाहिँ त्यो मलय भाषामा चाहिँ त्यो गत्ताहरू थुपारिने अथवा चाहिँ फोहोरहरू थुपारिने ठाउँ रहेछ। त्यहाँ चाहिँ त्यसको छेउमा जुन ठाउँमा चाहिँ त्यो दुईवटा नदी सुङ्गाई लुम्पुर र कुन एउटा दुईवटा नदी मिलेर चाहिँ दोभान, मलेसियामा चाहिँ दोभान भनेको चाहिँ कुआलालुम्पुर भनेर भनिँदो रहेछ। त्यो दोभान भएकै ठाउँमा छेउमा रहेको त्यो कोतराया भन्ने ठाउँमा पछि बस्ती बस्न पुग्यो। त्यहाँ चाहिँ चाइनिजहरूले लामो समय त्यहाँ त्यो नदीमा सुन पाउने भएकोले गर्दाखेरि उनीहरूले सुन बटुल्ने क्रममा उनीहरूले चाहिँ त्यो ठाउँमा सबैभन्दा पुरानो सिटी मार्केट, सेन्ट्रल मार्केट पनि त्यहाँ बनाएका छन्। र त्यो ठाउँमा चाहिँ बस पार्कहरू पनि भएकोले गर्दाखेरि त्यहाँ चाहिँ सबैको भेला हुने थलो भयो। त्यस पछाडि त्यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट नेपाल हाउसको स्थापना भयो। नेपाल हाउसको स्थापना भइसकेपछि त्यहाँ अन्य धेरै रेस्टुरेन्टहरू भएर पछि चाहिँ मिनी नेपालकै रूपमा त्यहाँ चाहिँ चिनिनु समय मिनी नेपालकै रूपमा त्यो कोतरा चाहिँ चिनिएको थियो। अझै पनि त्यहाँ चाहिँ 30देखि 40 वटासम्म रेस्टुरेन्ट, व्यवसाय, रेमिटेन्स हाउसहरू त्यहाँ चाहिँ रहेको छ। अनि त्यसपछि अर्को भनेको रेमिटेन्स कम्पनी। रेमिटेन्स कम्पनी सुरुमा मलेसिया पुगे, जसले आफूले कमाएको पैसाहरू चाहिँ कोही नेपाल आउने व्यक्तिको हातमा त्यसै ब्याङ्कको मार्फत त्यही नेपाल पठाउने गर्थे र अब व्यवस्थित ढङ्गले पठाउने सुरक्षित त्यो ढङ्गले पठाएको पैसाहरू चाहिँ असुरक्षित पनि हुने भएकोले गर्दा सुरक्षित ढङ्गले पठाउने भनेर रेमिटेन्स त्यहाँ खोलियो र रेमिटेन्सको पनि बाढी आयो। पछि झन्डै 12-13वटा रेमिटेन्स कम्पनी खोलिएको बेला चाहिँ होइन यो पनि सङ्गठित हुनुपर्छ भनेर एकचोटि रेमिटेन्स अपरेटिङ अर्गनाइजेसन पनि गठन गरेको थियो, तर त्यो संस्था चाहिँ त्यति चलायमान भएन। अनि मलेसियामा नेपालीहरूको गतिविधिमा एकदमै देखिएको भनेको सङ्घ संस्था। यो मैले पुरानो एउटा डाटा भेटेको त्यो पुरानो डाटाको आधारमा भनेको छु। 22 फेब्रुअरी 2009 को दिन चाहिँ विभिन्न सङ्घ संस्थाहरूको भेलाको आयोजना गर्दा चाहिँ 72वटा सङ्घ संस्था गठन गरेको पाइएको थियो। अब अहिले त त्यो सङ्ख्या त एकदमै धेरै छ। चाहिँ कतिसम्म भने त्यहाँ जिल्ला सम्पर्क समिति, गाउँ सम्पर्क समिति, स्थानीय क्लब भन्यो, अनि त्यहाँ जुन कम्पनीमा काम गर्यो त्यही कम्पनीमै कार्यरत त्यो कम्पनीकै नाम दिएर पनि नेपाली सङ्घ संस्था खोलेका छन्। र त्यो सङ्घ संस्थाको काम भनेको नेपालीहरूले पर्दा चाहिँ सहयोग गर्ने र त्यही नेपालीहरूले पर्दा सहयोग त गरे गरे अझै नेपालमा मुटु रोगी, मृगौला पीडित जति हुन्छन् त्यहाँ चाहिँ त्यहाँको नेपालीहरूले चाहिँ यताको त्यो रोगीहरूले चाहिँ सहयोग गर्ने सम्मको कामहरू चाहिँ यी सङ्घ संस्थाहरूले गरेका छन्। अनि अर्को भनेको पत्र पत्रिका। यो मलेसियामा नेपाली पत्रकारिता एकदमै फस्टाएर जमेको एउटा हो यो पत्रपत्रिका। यो खासमा चाहिँ पहिले 1960मा पनि त्यहाँ गोर्खालीहरू, गोर्खाको त्यो गोर्खाली सेनाहरूको त्यहाँ टुकडीले पनि एउटा पत्रिका निकालेको पाइएको छ, पर्वते भन्ने पत्रिका।
त्यो लामो समय त्यहाँको केडियनमा दर्ता समेत भएर चलेको पत्रिका अहिले चाहिँ बेलायतबाटै त्यो निस्किरहेको छ, मासिक रूपमा निस्किरहेको छ। त्यो बेला साप्ताहिक रूपमा अझै पनि त्यसको त्यो पत्रिका अवशेष भेट्न सकिन्छ कि त्यो चाहिँ रोमनमा, अङ्ग्रेजी रोमनमा त्यो पत्रिका चाहिँ छापिएको थियो, त्यो साप्ताहिक लामो त्यो पर्वते भन्ने पत्रिका। त्यस पछाडि 2003 चाहिँ श्रम साप्ताहिकको त्यहाँ प्रकाशन हुन थालेपछि त्यहाँ धेरै पत्रिकाहरू निस्किए। त्यो पत्रिका चाहिँ कतिसम्म हो भने एउटा पत्रिका एउटा शक्ति जस्तो देखिने सम्मको स्थिति पनि रह्यो। जो एउटा पत्रिका छ त्यो चाहिँ एउटा बेग्लै यहाँको राजनीतिक दल जस्तै बराबरको शक्ति प्रदर्शन गर्ने सम्मको पनि बनेको थियो र पछि ती सबै पत्रिकाहरू एक आपसमा सङ्गठित भएर अगाडि बढेको पनि देख्यो। नेपाल पत्रकार महासङ्घ मलेसिया शाखाको सम्म पनि गठन भएको थियो। अहिले पछिल्लो उसमा चाहिँ यो सामाजिक सञ्जालको सक्रियतापछि चाहिँ बढी मान्छेले पत्रिकाभन्दा यता फेसबुकतिरै बढी, सामाजिक सञ्जालतिरै बढी रुमलिन थालेपछि पत्र पत्रिकाहरूको त्यहाँ दयनीय स्थिति भयो र अहिले फाटोफुटो रूपमा केही पत्रिका निस्किन्छन्, बन्द हुन्छन्, त्यस्तो स्थिति छ। अर्को भनेको मलेसियामा साहित्य। मैले यसैपाल प्रकाशन गरेको मलेसिया नेपाली साहित्यमा के दाबी गरेको छु भने यो प्रवासहरूमा निस्केको साहित्यिक कृतिहरूमा चाहिँ सबैभन्दा बढी मलेसिया हो भनेर त्यहाँ दाबी गरेको छु। यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरू, साहित्यिक सङ्घ संस्थाहरू जस्तो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सङ्घ संस्थाहरू अझै पनि सक्रिय नै रहेका छन्। अनि त्यहाँ अर्को भनेको गीत सङ्गीत र चलचित्र। मलेसियामा यो सन् 2002 मा चन्द्र श्रेष्ठले त्यहीँ एउटा गीत रेकर्ड गरेर गीत रेकर्ड गरेको भेटिएको छ। त्यसपछि पछिबाट तिलक सारू मगरले के सोची आए के भइदियो भन्ने एल्बम ती नै प्रकाशन गरे, ती नै निकालेको भेटिएको छ। त्यसपछि पछिल्लो समयमा त्यहाँबाट एउटा गीत रेकर्ड गर्ने, भिजुअल गर्ने र अहिले भर्खरै मलेसियामा चलचित्र समेत बनाइसकेको र त्यो चाहिँ हिजो मात्रै मैले चाहिँ त्यो बुढा सुब्बा म्युजियममा देखेको थिएँ, 3 वर्ष भन्ने चलचित्र चाहिँ आइसकेको छ। अब के ल्यायो त मलेसियाबाट नेपालीहरूले भन्ने मैले शीर्षकमा तयार पारेको छु। जस्तो मलेसिया माथिको अध्ययनहरूबाट चाहिँ नेपालीहरूले मलेसियामा धेरै काम गरेको देखिन्छ, तर सङ्गठित हुनु, परिचित हुनु, आफ्ना सिर्जनाको मलजल गर्नु बाहेक अन्य केही उपलब्धि भएको चाहिँ छैन। कुनै बसमा एउटा नेपालीले झुकिएर मलायु भाषा बोल्दा पुरै बसमा रहने यात्रुले मलायु बोलेको प्रसङ्ग आउँछ। यहाँ चाहिँ एउटा काठमाडौँदेखि धरान जाने बसमा चाहिँ एउटा व्यक्तिले झुकिएर मलायु भाषा बोलेछ, भरे त त्यो बसभरि नै मलायु भाषा बोल्नेहरू चाहिँ भन्छ सबै मलेसियाबाट फर्केकाहरू चाहिँ त्यहाँ चाहिँ भेटिएका रहेछन्। यो गएको 2-3 महिनामै मलायु भाषा बोल्न सक्ने बन्नु पनि एउटा यो फाइदाको कुरा हो। नेपालीहरूले मलेसियाबाट मलायु भाषा लिएर आए भन्दा फरक नपर्ला। नेपालीले त्यहाँ सिप सिकेका छन्, तर एउटा गार्मेन्ट कम्पनीमा काम गर्ने एउटा व्यक्तिले दाहिने बाउला, अर्को व्यक्तिले देब्रे बाउला, अर्कोले कलर हान्न सिकेको छ। त्यस्तै नेपालमा कसरी लागू गर्ने भन्ने सन्दर्भ पनि चर्चा गर्न योग्य छ। मलेसियामा नेपालीहरूको प्रमुख समस्या भनेको सरदरमा दैनिक एक नेपालीको मृत्यु हो। सुत्या सुत्या मृत्यु हुनु, बिरामी भएर स्थानीयद्वारा मारिनु पनि गणनामा आएका छन्। यद्यपि कुटिएको कुटिएको तस्बिर देखाउँदै, काटिएको कुटिएको तस्बिर देखाउँदै मलेसिया नेपाली बिजोग भनेर सामाजिक सञ्जालमा देखाउनु भने चाहिँ त्यो चाहिँ गलत साबित रहेको छ। जति पनि अहिले बढी कुटिएको काटिएको त्यो उहरू चाहिँ मलेसिया नेपाली बिजोग भन्दै सामाजिक सञ्जालमा देखाएको छ, ती प्रायः जसो त्यो तस्बिर चाहिँ फेक हुन् भन्ने चाहिँ रहेको छ। ती सबै दृश्य चाहिँ नेपालीको होइनन्। समग्रमा भन्नुपर्दा नेपालीहरूले मलेसियाबाट आर्थिक उन्नति गरेका छैनन्, देश हेरेर मुख फेरे भन्ने खालको मात्रै रहेको छ। नेपाल फर्केपछि नेपालीहरूले गरेका कामहरू। मलेसियाबाट नेपाल फर्केका नेपालीहरूले धेरै व्यवसाय गरिरहेका छन्। मैले यो बिचमा नेपालै रहेर मलेसियाको पत्रकारिता गरिरहँदाखेरि मैले मलेसियादेखि फर्केका धेरै नेपाली रेस्टुरेन्ट, पसल, व्यवसायहरूमा म पुग्ने गरेर त्यहाँको फिचरहरू बनाउने गर्थेँ। त्यसैको आधारमा मैले यो तयार पारेको हुँ। मलेसियामा काम गर्दा गर्दैको चिनजानको आधारमा सल्यान जिल्लामा नमुना एकीकृत समूह सञ्चालन ल्याएको छ। त्यो चाहिँ एउटा भयङ्कर ठुलो सल्यान जिल्लामा रहने भाइहरूले चाहिँ नमुना एकीकृत कृषि समूह सञ्चालन ल्याएको छ। एकदमै ठुलो जग्गामा त्यहाँ कृषि समूह, त्यहाँ कृषि सम्बन्धी भाइहरूले काम गरिरहनु भएको छ। त्यहाँ चाहिँ यो उत्पादनदेखि सागसब्जीदेखि पशुपालनको उत्पादनहरू अझैसम्म गरिरहनु भएको छ। यो 4-5 वर्ष भइसक्यो त्यो गरिरहनु भएको छ। त्यसै गरी रेस्टुरेन्ट, कृषि व्यवसाय, वर्कसप, म्यानपावर व्यवसाय, किराना, गायन, कलाकारिता, पत्रकारिता धेरै कामहरूमा मलेसियाबाट फर्किएकाहरू संलग्न छ। अनि यस्तै किसिमको सङ्गठित हुने प्रयास चाहिँ विक्रम सम्वत 2047 साल भदौ 8 गते मलेसियाबाट फर्किएकाहरूले सङ्गठित हुने प्रयास गरेका थिए। त्यो काठमाडौँ फास्टफुड रेस्टुरेन्टमा एक भेला गरेर यस्तै कार्यक्रम गरेको थियो र वनभोज पनि त्यो बेला गरेको थियो। र त्यही बेलाबाट प्रेरित भएर चाहिँ बिचारी चामलिङले नेपाल मलेसिया फ्रेन्डसिप अर्गनाइजेसन समेत दर्ता गरेका छन्, तर त्यो संस्थाले के गर्दैछ त्यो चाहिँ हामीले थाहा पाउन सकेका छैनौँ। अब के गर्ने भन्ने आजको यस भेलाको लागि केही समय अगाडि छलफल गरी वनभोजको आयोजना गरेको थियो। त्यसबाट छलफल गरी मलेसिया रिटर्नी समाज नाम दिई आज यस भेला गराउन सफल भएको छ। भेलाले तलका कुराहरूलाई आफ्नो मूल मन्त्र बनाएर लानेछ। यो भेलाको मुख्य मूल मन्त्र भनेको विदेश उताबाट फर्किसकेपछि हामीले सामूहिक लगानी कसरी गर्न सकिन्छ, राज्यको सुविधाहरू कसरी लिन सकिन्छ र मलेसियामा जसरी हामीले एउटा भ्रातृत्व मिलेर बस्न सकेका थियौँ ती कुराहरूले यहाँ कसरी गर्न सकिन्छ भन्ने सन्दर्भहरूलाई जोडिएको छ। र यस सन्दर्भलाई यस अभियन्तामा एकदम अहोरात्र खटिरहने हुने रामचन्द्र नेपालजीले पनि प्रस्तुत गर्नु नै हुनेछ आफ्नो कुराहरूमा भन्दै मेरो यो आजको उसलाई मन्तव्यलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।